यो चिज चाहिँ एक्सपेक्ट गरिरहेको थिएन साथीहरू।
इमोसनल भयो दुईजना अब।
आशै आशमा चाहिँ हाम्रो सास नजाओस्।
कराएको त्यो सुन्न नसकेर बिचरा भित्र गएर रोइरहेको थियो। हामी नबोले पनि कोही बोल्दो रहेछ है हाम्रो लागि। खानापिना लगेर जान लाग्यो है त साथीहरू। के गर्नु त अब? भिडियोको स्टार्टिङमा तपाईँहरूले बुझिसक्नु भएको छ होला साथीहरू होइन, यहाँ चाहिँ हामीलाई भेट्न एकजना कपाल आउनु भएको छ आफ्नो सानो नानी ल्याएर होइन। उहाँ पनि हाम्रो भिडियो हेर्नुहुन्छ अरे। सो उहाँहरूले चाहिँ हाम्रो लागि केही स्पेसल कुराहरू लिएर आउनु भएको रहेछ साथीहरू। त्यो चाहिँ हामीलाई थाहा थिएन, एक्कासी सरप्राइज गर्न खोज्नु भएको रहेछ बिचरा। अब यस्तो माहौलमा चाहिँ उहाँहरूले नसकेर नै हामीले त्यो चिज गर्न सकेनौँ जुन तरिकाले हामीले सरप्राइज सोचेर आएको थियौँ होइन। जे होस् अब हजुरहरूले चाहिँ यो चिज लिनुहोस् भनेर चाहिँ हामीलाई दिनुभएको छ। हामी चाहिँ सरप्राइज भयौँ साथीहरू। अब ठिकै छ, अब यस्तो अवस्थामा पनि थोरै थोरै भए पनि खुसीहरू दिन खोज्नुहुन्छ हाम्रो नेपाली फ्यामिलीहरूले होइन। हुन त अहिले अब यो अवस्थामा हामीहरूले भेट्न त्यति धेरै अलाउहरू छैन, बाहिर नै भेटिरहेको छौँ होइन। गणेशलाई पनि लिएर नै बाहिर नै भेटिरहेको हो होइन हामीहरूले। सो त्यति भए पनि उहाँहरूले चाहिँ भेट्नुभयो, यति धेरै ठुलो प्लानिङ गरेर आउनुभएको रहेछ, यति ठुलो सोचेर चाहिँ उहाँहरू आउनुभएको रहेछ होइन हामीहरूसँग भेट्नको लागि। एकदम धेरै नै खुसी लाग्यो साथीहरू। सो अहिले चाहिँ मलाई सन्चो छैन होइन, एकदम धेरै नै म चाहिँ बिरामी परेको छु। अस्ति अस्ति चाहिँ टाउको दुख्ने, ज्वरो आउने यताउता भएको थियो भनेपछि अहिले चाहिँ मलाई रुगा लागेर मर्नु बनाएको छ साथीहरू। ल त उहाँहरूले दिएको सरप्राइज चाहिँ के रहेछ, दिन खोजेको सरप्राइज हेरौँ है त।
बस्नु।
हेलो ल हेलो ल
खोलिदिउँ?
फास्ट फास्ट गर्नु।
के हो त बेबी सरप्राइज?
सरप्राइज सानो
Wow,
200K को।
thank you.
Big congratulations.
Thank you. ए यो पनि रहेछ त भर गर्ने।
झुर्र।
अहिले आगो बाल्न नदिएला नि, नबाल्नु होला, हस्पिटल एरियामा नबाल्नु। हजुर पनि आउनु न प्लिज, प्लिज आउनु न,
नआउने?
आउनु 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 त प्लिज।
जानु जानु। दाइ पनि बस्दिनँ दाइ।
कसको ह्याप्पी बर्थडे?
ल त साथीहरू, अब घर फ्यामिलीमा बसेर सेलिब्रेट गर्न नपाए पनि अहिले यस्तो अवस्थामा उहाँहरूले लिएर आइदिनु भएको छ। अहिले हामीसँग बिहाइन्ड the camera माया गर्ने मान्छेहरू पनि हुनुहुन्छ होइन। सो त्यसरी हामी सेलिब्रेट गर्दैछौँ होइन। हुन त हामीले यस्तो अब सोचेको थिएनौँ होइन, अब नसोचेकै कुराहरू जिन्दगीमा हुने हुन्। सो त्यही भएर चाहिँ अब केक कटिङ गर्नुपर्ने हुन्छ। Thank you so much हाम्रो प्रिय जोडीलाई, अनि thank you so much हजुरहरूलाई पनि है त। ल
पार्ट मात्रै हो।
काटौँ काटौँ,
कि यो टाउको काटिने भयो क्या लाते भएर।
एकदम साइलेन्टली मन्द भएर चाहिँ
Best wishes.
Emotional भयो दुईजना अब।
ल हस् हुन्छ, सबैलाई बाँड्दै बेबी।
नयाँ।
नयाँको यहाँ होइन भाइ, उतापट्टि जानुहोस् न, उता दिन्छ त्यो। तपाईँ के के लाँदैछ त्यति दिन त दिन त दिन्छ, उता
दिन त दिन्छ।
खानु न खानु, प्लिज प्लिज अलिकति खानु।
खाँदैनौँ कि साँच्ची भन्नु।
यहाँ आउनु भाइ, दिन दिन्छ।
देऊ न देऊ बेबी, देऊ न उहाँलाई देऊ न।
के नाम भाइ?
भुवन
तपाईँलाई अलिक के बनाइदिए आज ऊ चप खायो नि, सुपर ग्लु।
ए अघि लास्टमा भन्दै हुनुहुन्थ्यो त।
thank you भन न बेबी।
Thank you. कति दुःख भयो मलाई। उताबाट पनि thank you, यताबाट पनि thank you.
कसले लग्यो?
अहिले चाहिँ हामीहरूले 200K को केक पनि कटिङ गरिसकेका छौँ होइन। एकदम धेरै नै खुसी लाग्यो। सो अब यो चिज चाहिँ एक्सपेक्ट गरिरहेको थिएन साथीहरू, अब यसरी आउला, यसरी होला, यस्तो गर्नु होला भनेर चाहिँ सोचेको थिएनौँ। जस्ट अब उहाँहरूले सोचिदिनुहुन्छ, उहाँहरूको माया हो होइन। अब जसरी हजुरहरूले माया गर्नुहुन्छ त्यसरी नै माया हो। तर अहिले चाहिँ अब वार्डभित्र भेट्न नपाए पनि, हस्पिटलमा राम्रोसँग भेटघाट गर्न नपाए पनि केही छैन, आगामी दिनहरूमा भेटघाट गर्दै गरौँला, मायाका कुराहरू सार्दै गरौँला साथीहरू। अनि धेरै धेरै धन्यवाद हजुरहरूलाई। विदाउट you guys यहाँसम्म आउन चाहिँ सजिलो थिएन साथीहरू। बेबी कस्तो लाग्यो त उहाँहरूले यसरी सरप्राइज दिँदा?
खुसी लाग्यो।
हो
अब यति धेरै खुसीको पल आएको थियो यो बेलामा, सबै भत्ताभिङ्ग छताछिङ्ग भइरहेछ नि त। त्यही पनि अब भिडियो बनाउने यताउता गर्ने कोसिस गरिरहेको छौँ हामीले साथीहरू, त्यही नै हो होइन। अब यसरी केक नै लिएर आउनुहुन्छ भन्ने त सोचेको पनि थिएनौँ। हामी कुन मुडमा थियौँ कि अहिले पनि भित्र होइन, अनि बाहिर आएर अलिकति भए पनि खुसी हुने माहौल बनाइरहेको छौँ। तर त्यो बनाइदिइराख्नु भएको छ, तर भित्रैदेखि नै खुसी भन्ने चिज आइरहेको छैन कि।
बनाइदिइराख्नु भएको छ,
भर्खरै पनि भित्र गणेशलाई सम्हाल्दा सम्हाल्दा हुक्क भएर डक्टरहरूसँग कुरा गरेर बसिरहेको थियौँ कि हामीहरू, कि अब के गर्ने त भनेर। त्यही भएर त्यो अप्सन खोजिरहेको थियौँ हामीहरूले, अनि उहाँहरू ठ्याक्क आउनुभयो होइन, खुसी लाग्यो। यही नै हो, हाम्रो युट्युब फ्यामिलीबाट धेरै माया पाइरहेको छौँ हामीले, यस्तो कहिले पनि सोचेको थिएनौँ, पाइरहेको छौँ, जे होस् खुसी लागिरहेको छ, त्यही नै हो।
पाइराखियोस्। अब चाहिँ छुट्नुपर्ने हुन्छ है। Thank you, by सानो। ल हस्, कसो गर्ने सर?
के को यो?
ब्रेकफास्ट।
के को उपलक्ष्यमा हो है केक खाएको?
सन्चो हुन लाग्यो भनेर।
ए।
Hello everyone, good morning छ सबैजनालाई। अब हिजोको भिडियो जतिजनाले पनि हेर्नुभयो उहाँहरूलाई थाहा नै होला आज चाहिँ हामीले के गर्दैछौँ भनेर होइन। सो आज चाहिँ गणेश सरको इसिटी रहेको छ, दिमागमा करेन्ट लगाउने दिन होइन। अब हजुरहरूको कमेन्टहरू पनि हेरियो, अब धेरैजनालाई नराम्रो पनि लागिरहेको छ, धेरैजनालाई राम्रो पनि लागिरहेको छ होइन। अब के गर्नु साथीहरू, लास्ट विकल्प त्यति मात्रै भएपछि हामीले त्यो विकल्प अपनाउन बाध्य भएको होइन। अब ठिकै छ, धेरैजना राम्रो भएको पनि देखिएको छ त्यहीँ वार्डमा होइन। धेरैजना अब नराम्रो, कमै मात्रामा नराम्रो हुनुहोला होइन, तर सकेसम्म चाहिँ धेरैजना चाहिँ राम्रो हुनुहुँदो रहेछ के यस्तो गऱ्यो भने। अब ब्याकग्राउन्ड शोर शराबाहरू पनि एकदम धेरै नै आइरहेको छ होला। सो यो कुरालाई चाहिँ म्यानेज गरिदिनु होला। र अहिले चाहिँ म यहाँ बाहिर बसेर घाम ताप्दै इन्ट्रो दिँदै गरिरहेको छु र एकजना चाहिँ हाम्रो गणेश सरलाई भेट्ने भनेर आउनुभएको थियो। अब भेट्न चाहिँ अलाउ छैन आज झनै, जस्ट अब म चाहिँ उहाँसँग भेटेर भित्र जानुपर्ने हुन्छ, किनकि मेरो बुढी मात्रै एक्लै छ। अब इसिटी गर्ने बेला पनि भइसकेको छ साथीहरू होइन। अब त्यही अनुसारले चाहिँ हामी रेडी हुनुपर्ने हुन्छ। र हिजो रातभरि हामी चाहिँ सुतिएन साथीहरू, झ्वास्स झ्वास्स झ्वास्स, मान्छेले खाना खोजेर हैरान, खानासाना लुकाएर मैले प्याक गरेर मैले अर्को बेडतिर सिफ्ट गरिदिइसकेको थिएँ कि। एकजना आन्टी हुनुहुन्थ्यो, उहाँको बेडतिर सिफ्ट गरिदिएको कि, किनकि बिहानै उठ्ने बित्तिकै फेरि खाना खोजेर हैरान। हेर्नुहोस् त, पानी सुद्धा पनि लुकाएँ कि मैले, पानी पनि नखाने मिल्ने रे कि भनेपछि। अब ठिकै छ साथीहरू, अब जे जस्तो गरेर भए पनि आजको रात काटियो होइन। अझ बिहान उठेर पनि खाना खोज्दै हुनुहुन्थ्यो, ए भोक लागिसक्यो अरे मलाई रे, कहाँ छ रे खाना रे, के छ रे, खाना पनि लुकाइदिने रे, खाना पनि नदिने रे भनेर पुरा रिसाइराख्नु भएको थियो होइन। अब उसलाई थाहा छैन नि त होइन, अब हामी चाहिँ के कुराको लागि त्यस्तो गरिरहेको छौँ, किन त्यस्तो गरिरहेको छौँ भनेर होइन। अब डक्टरले भन्ने बमोजिम त हामीले पनि गर्नु पऱ्यो नि त होइन साथीहरू। अब बिहानै भोक लगाएर पुरा खुरन फन्निँदै खाना खोजेको, अब खाना नपाएर फेरि सुत्नु भएको छ। अहिले फेरि अब डाइरेक्ट इसिटी गर्ने बेलामा फेरि उठाउनु पर्ला साथीहरू। अब खोइ किन हो कुन्नी, यो खानासाना खायो भने करेन्ट लाग्दैन हो कि के भन्नुभएको थियो है डक्टरले, अनि यहाँ पनि धेरै पीडा हुन्छ भनेर भन्नुभएको थियो। अब त्यो म एकछिनमा फेरि बुझेर हजुरहरूलाई भन्छु होइन। सो अहिले चाहिँ म यहाँ एकजना दिदी भनौँ या बहिनी भनौँ, उहाँको चाहिँ वेट गरिरहेको छु। अब उहाँ आउनुभयो भने म हजुरहरूलाई देखाउँछु, अनि म चाहिँ छिटो छिटो भित्र जानुपर्ने हुन्छ। हेलो,
ए आए आए।
अब भित्र अब अलाउ त्यति गर्नुभएको छैन, भिडियो त हेर्नुभयो होला है।
अँ, हेरिरहेको छ।
बेबी भयो के भयो, अब सकिसक्यो कि त्यहाँ, अब फेरि रोएर हुन्छ त। भयो, सन्चो गराउनलाई हो नि त हामीले पनि यो सब गरेको। अरू जामिन भइसक्यो, चल जा, त्यहाँ बस्नु परेन अहिले, हामी बस्ने मान्छे आउँछ कि, जाम मन स्ट्रङ गर मिलो, जाम डर
कसरी
के गर्नु त अब। इसिटी चाहिँ सक्सेसफुल्ली गरिसकेको छ। एकदम धेरै नै खतरनाक थियो, एकदम धेरै नै दर्दनाक थियो होइन। मेरो बुढीले त त्यो उसको त्यो कराएको त्यो सुन्न नसकेर बिचरा भित्र गएर रोइरहेको थियो, देख्नुभयो होला नि तपाईँहरूले होइन।
एकदमै धेरै पेनफुल हुन्छ होला नि त। अझ त्यसमा त अझ इन्जेक्सनहरू पनि लगाइदिनु भएको थियो, त्यो थाहा नहोस् भनेर, त्यो भुलोस् भनेर, ताकि नेक्स्ट टाइम लगाउँदाखेरि चाहिँ त्यो थाहा हुँदैन अरे कि त्यसको पीडा के कस्तो थियो भनेर, त्यही भएर नै इन्जेक्सनहरू लगाइदिनु भएको थियो। अहिले चाहिँ म खानासाना लिन आएको छु साथीहरू, खाना पानीहरू लगेर म जानुपर्ने हुन्छ। एकदमै धेरै थकित, एकदमै धेरै टायर्ड छु म, थाकेको छु आज रातभरि त्यो नसुत्न पाएको साथीहरू, त्यही भएर खानापिना लगेर जान लाग्यो है त साथीहरू। अब चाहिँ कस्तो लाग्छ त बेबी?
नराम्रो लाग्थ्यो साथीहरू, जो सब उनीहरूलाई पीडा चाहिँ हुँदो रहेछ त्यो बेलामा होइन। अनि झन् त्यहाँ ढोकानिरै बसेको अनि त्यो भित्र ऊ छटपटाएको कराएको आवाज सुन्ने बेलामा मन थाम्नै सकिएन कि। अब करेन्ट लगाउने भनिसकेपछि त अब औषधिहरू त दिनुहुँदो रहेछ सुईबाट, तैपनि अब त्यो पीडा हुँदो रहेछ कि उनीहरूलाई त्यो पीडा हुनु नै चाहिएको रहेछ कि, किनकि त्यो लगाएको बेला थाहा पाएन भनेपछि झन् नराम्रो हुन्छ अरे, थाहा पाएकै राम्रो हुन्छ अरे कि, त्यस्तो हुँदो रहेछ।
ए
अब जे होस् अब भोलि पर्सि अझै लगाउनुहुन्छ, एक दिन बिराएर लगाउने अरे। अब हेरौँ अब यो लगाइसकेपछि कस्तो हुन्छ त उसको, अब आनी बानीहरू कस्तो हुन्छ।
कतिको सुधार आउँछ होइन,
अब चाहिँ हामीले एकदम धेरै विचार गर्ने अरे कि,
अब्जर्भ गर्ने उसलाई।
पहिला अब यस्तो गर्थ्यो अब यस्तो गर्छ भनेर त्यो कुराहरू त एकदम धेरै विचार गर्नु होला भनेर भन्दै हुनुहुन्थ्यो कि, सुधार छ कि छैन भनेर के, नत्र भने अझै बढाउँदै बढाउँदै जानु पऱ्यो नि त।
ए
उहाँहरूको त्यो लगाउने त्यो भोल्टेज पनि हुँदो रहेछ नि त, कम धेरै भएर, अनि उसलाई चाहिँ त्यो फर्स्टमा धेरै भोल्टेजवाला लगाएको अरे, त्यो भएर कराएको अरे कि, त्यस्तो हुँदो रहेछ।
ए
अब यो
कनेक्ट भयो भन्दै थियो के अरे दिमागमा, त्यही भएर कराएको भन्दै थियो के अरे होइन।
त्यो छुन पर्यो अरे कि, त्यो सकको आवाजले उनीहरूलाई टच हुन पर्यो, जो बडीमा अब चिमटेको थाहा हुन पर्यो कि दिमागमा, त्यस्तै।
ए मलाई पनि एकछिन त अर्कै नराम्रो नै लागिरहेको थियो होइन साथीहरू। अब के गर्ने, नराम्रो लागे पनि त्यो कुराहरू त गर्नु पऱ्यो नि त होइन, सन्चो हुनको लागि राम्रो गर्नको लागि नै भनेर त हामी यहाँ बसेको। अघि त साथीहरू हामीहरू एकैछिन मात्रै बोल्न सक्यौँ, अनि स्पेसल त मेरो बुढी बोल्न पनि सकिरहेको थिएन होइन, एकदम धेरै नै थकित भइरहेको थियो हिजो रातिको त्यो अनिदोपन होइन। अनि त्यसपछि अहिले फेरि यति बेलासम्म हामीहरूले कुर्नुपर्ने, एकछिन त खानासाना खाएर मजाले आराम गऱ्यो। अघि एकैछिन मात्रै मेरो बुढी मात्रै बोलेको थियो होला, डाइरेक्ट मैले चाहिँ भिडियो कट गरेर अहिले यहाँ सिफ्ट गरेको छु साथीहरू, because अब एकछिन भए पनि रेस्ट गरौँ भनेर चाहिँ त्यस्तो गरेको क्या साथीहरू। बेबी लास्टै थाक्यो, मेन्टल्ली पनि थाक्यो हो, सुतेर उठेको अहिले। अघि एकैछिन मात्रै बोलियो है, त्यसपछि सिधै फेरि हामी गयौँ। कस्तो भइरहेको गणेश सर अहिले तपाईँलाई? खै यता हेर्नु त, कस्तो भयो?
ठिक भइरहेको छ घाँटीको।
घाँटी दुखेछ? अनि त्यसरी उ त्यो गरेको त नि, ट्रिटमेन्ट गरेको त घाँटी दुखिहाल्छ नि।
के गरेको आज यसलाई?
के गरेको गणेश सर आज तपाईँलाई?
ट्रिटमेन्ट गरेको।
हो र, केसको ट्रिटमेन्ट?
घाँटीको।
त्यहाँभित्र गथिस् त यो सुई लगाएको थाहा पाउँछस् नि, अरू के के गरे?
सुई लायो, केही गरेन।
के गर्नु थाहा छैन?
यादै छैन, यादै छैन।
सुई मात्र लगायो।
सुई मात्रै लाथ्यो?
एक्सरे गर्न गएको थियौँ भन हामी। एक्सरे गरेको साथीहरू आज गणेशको टाउको एक्सरे गरेको। अब टाउको धेरै दुख्छ नि त उसको, अनि त्यो भएर चाहिँ अब के भएको छ कस्तो भएको छ भनेर अनि टाउको एक्सरे गर्नलाई नखाएर बस्नु पर्थ्यो कि होइन। अब रिपोर्ट चाहिँ अब भोलि आउँछ, अझै अब आज पनि अझै ठिक भएन भने चाहिँ भोलि छोडेर पर्सि फेरि गर्नुहुन्छ टाउको एक्सरे।
राम्रो देखाएन भने चेक हो त।
रिपोर्ट राम्रो आउनु पर्छ क्लियर।
साथीहरू यो पाटन हस्पिटलभित्र पनि यस्तो चिजहरू रहेछ क्या, यस्तो ठाउँहरू के
यो सबै उहाँहरूको ऊ रहेछ क्या बस्ने ठाउँ।
बस्ने ठाउँहरू, डक्टरहरू बस्ने होला।
कस्तो सेतो फुल के हेर्नु, यहाँ रातो हुन्छ हाम्रोतिर, खुर्सानी फुल सेतो रहेछ यहाँ त। बल्ल शीतलो भयो नि यता बाहिर निस्केर।
फ्रेस फिल भइरहेको
आँखा लाग्ने। यताबाट यता जाने बाटो छ कि नै भन्ने कुरा फेरि छ।
छ। गोलो घुम्छ होला कि यो बाटो, मेबी मेरो विचारमा है।
त्यहाँ चाहिँ हामी 10-15 मिनट जति यताउता टहलपहल गऱ्यौँ होइन, फ्रेस हावा पनि आयो। अब चाहिँ उतातिर फेरि भित्र पस्छौँ नि त, त्यही भएर भिडियो गराउन मिल्दैन, यहाँ नै बनाउँदैछौँ। अनि साथीहरू हजुरहरूलाई चाहिँ आज हामीले गरेको हाम्रो कामहरू कस्तो लाग्यो होइन, हामीलाई त एकदम धेरै बेस्ट लाग्यो साथीहरू। जब कि बिहान त्यो गराउने बेलामा चाहिँ हामीले बुझेको थिएनौँ होइन, जस्ट उहाँहरूले भन्नुभएको थियो कि यसरी गर्ने हो, यो चाहिँ एउटा ट्रिटमेन्टको लास्ट पार्ट हो भनेर भन्दै हुनुहुन्थ्यो होइन। त्यो हिसाबले चाहिँ हामीलाई एकदम धेरै डर लागेको थियो कि बिहान चाहिँ उसलाई त्यहाँ भित्र ट्रिटमेन्ट गर्ने भनेर पसालिसकेपछि उहाँहरूले होइन, हामी दुईजना बुढाबुढी चाहिँ उसको त्यो आवाजहरू आउने बेलामा यति धेरै डराएको थियौँ साथीहरू, कसम के त्यो बेलामा आत्तिएको थियौँ कि त्यति बेला के गर्ने कसो गर्ने भएर के साथीहरू।
तर उहाँहरूको काम हो त्यो, त्यसलाई हामीले नराम्रो तरिकाले जज गर्न मिल्दैन होइन। अब त्यही पनि त्यस्तो त्यो हामीमा कहिले पनि परेको थिएन नि त।
बाहिर चाहिँ हामीहरू फ्रेस हुनको लागि एकछिन आएको थियौँ। यहाँ दिदीहरू भेटिनु भएको छ, एकदम धेरै खुसी लाग्यो।
अनि एकछिन भए पनि अब भेटेर मिठो नमिठो भए पनि।
thank you so much यति धेरै मायाको लागि। हेलो हेलो,
हेलो भाइ, तपाईँहरूलाई भेट्नु पाएँ खुसी लाग्यो। तपाईँहरूलाई भेट्नलाई भनेर म भक्तपुरदेखि सूर्यविनायकदेखि यहाँसम्म आएको, भेट्न पाएँ खुसी लाग्यो मलाई धेरै भाइ।
है है,
बिचरा उहाँ कति बजी आउनुभएको दिदी?
म बिहान उताबाट 12 बजीतिर निस्केको है सूर्यविनायकबाट चाहिँ।
दिनभरि यहाँ बस्नुभएछ क्या, न म्यासेज न फोन कल न के।
दिउँसभरि इमर्जेन्सीमा जाँदै बुझ्दै खोज्दै माथि जानुभएछ, यहाँ दिउँसभरि खोज्दै बस्दै गर्नुभएछ कि अहिले साँझ भयो हुन लागिसक्यो साथीहरू।
त्यही त भन्छन् नि भगवान्ले, यदि कसैले केही चिज मनदेखि चाहेको हुन्छ भने त्यो चिज 100% भेटिन्छ भनेर के।
हामी फेरि उताबाट ठ्याक्कै यता अगाडि आएको कि होइन, अझ म त ठ्याक्क निस्किन लागेको त उताबाट यस्तै गर्दै खुसी हुँदै आउनुहुन्छ, म त तर्सेँ।
म त अनि भाइको पछाडिबाट देखेँ मैले चाहिँ, अनि भाइ नै होइन भनेर भने अँ दाइ नै रहेछ भनेर भने म त दौडेर आएको, फेरि तपाईँ नै भेटिहालेँ कि बाटोमा। म त यति खुसी
बिचरा
मनले चाहनु भएको हो नि त है, न
लाग्यो।
यसरी खोज्दै आउनुभयो।
फोन गरेर न म्यासेज गरेर त्यत्तिकै नै भेटिदिनु भयो कि। अब हिजो भिडियो रेकर्ड गर्न पाइएन होइन, दिमागले पनि काम गरेन, सकिएन रेकर्ड गर्न भनौँ, अब पाइएन भन्दा पनि सकिएन। अब के गर्ने के बोल्ने भन्ने कुराहरू केही नै समझमै आएन कि। हुन त हामीसित बोल्नको लागि धेरै कुराहरू हुन्छन् हजुरहरूसँग, तर यस्तो लाग्छ कि एउटै एउटै त कुरा होला नि, एउटै एउटै त त्यो सिचुएसन छ नि, सधैँ एउटै कुरा कसरी सुनाउने के बोल्ने, अब केही एक्सै छैन, अनि कति एउटै कुरा भ्युवर्सहरूलाई बुझाउने भनेर चाहिँ हामी परेसान हुन्छौँ क्या साथीहरू। अनि एउटा यो भिडियोले पनि छुट्टै टाइपको अब प्रेसर हुन्छ नि त, अब दिनुपर्छ है बनाउनु पर्छ है भन्ने टाइपको छ नि त। त्यसले गर्दाखेरि पनि हामीमा एउटा छुट्टै टाइपको अब हुन्छ नि त जिम्मेवारी महसुस गराइरहेको छ के।
जिम्मेवारी।
र अनि गणेशलाई हेर्ने जिम्मेवारी त छुट्टै नै छ। सो अहिले चाहिँ हामीहरूले अब नेक्स्ट डे भिडियो रेकर्ड गरिरहेको छौँ। त्यो सब कुराहरू गरेदेखि चाहिँ बल्ल राम्रो भएको छ होइन। बेहोरामा, बानी बेहोरामा पनि धेरै फरक आएको छ, अनि बोलीचालीमा पनि धेरै फरक आएको छ। मान्छे हेर्दा पनि त्यति बेला र अहिलेमा धेरै फरक छ होइन। अब हामीले त फरक नै पाएको छौँ, अब हजुरहरूलाई कति फरक लाग्छ त्यो त अब हजुरहरूको सोचाइमा भर पर्ने कुरा हो होइन। तर हामीले as a guardian, as a हामी उसँग सँगै बसेको हुनाले हामीले चाहिँ धेरै नै फरक पाएको छौँ साथीहरू इसिटी गर्दाखेरि
अब पहिला चाहिँ थाहा थिएन कि इसिटी गरेर यति धेरै डिफ्रेन्ट हुन्छ भन्ने कुरा थाहा थिएन, थाहा थिएन होइन।
चेन्जेसहरू आउँछ भनेर है।
अब जब त्यो गर्ने भनेर उसलाई भित्र लैसकेपछि हामी डरायौँ। त्यति बेलाको त्यो अवस्था माहौलै त्यस्तो थियो कि साथीहरू, उसको कराएको सुन्दा यताउता गर्दा डरायौँ नि त। अब त्यो डराएर एकछिन डराएर एकछिन उसलाई दुख्ला भनेर हामीले त्यो नगरेको भए त झन् अझै हामी कति पो बस्नु पर्थ्यो यहाँ, अझै कति पो कस्तो कस्तो कुराहरू हामीले झेल्नु पर्थ्यो क्या साथीहरू। तर त्यति बेलामा हामीले सही डिसिजन लिएछौँ जस्तो लागिरहेको छ क्या अहिले चाहिँ आएर होइन। एकदम धेरै राम्रो भइरहेको छ। अस्ति अस्ति जुन तरिकाले उसले हामीलाई सताउँथ्यो, कुराहरू बुझ्थेन, त्यो सबै कुराहरू हटिरहेको छ होइन, शान्त भएको छ, एकदम धेरै राम्रो भएको छ। हेरौँ साथीहरू अझै अझै नेक्स्ट नेक्स्ट कतिवटा अरे।
होइन, 6वटा भन्नुभएको छ, एउटा फर्स्ट त भइहाल्यो होइन। अब टोटल 5वटा अझै बाँकी छ, दसैँ कट्छ जस्तो लागिरह। अब let's see डक्टरले कति बेलामा हामीलाई भन्नुहुन्छ कि कम्प्लिट भएको छ, अब नगर्दा पनि हुन्छ भनेर डक्टरले आफै भन्नुभयो भने then त्यसपछि हामी चाहिँ आरामसित उसलाई जेनी गर्न सकिन्छौँ।
अनि साथीहरू हामी चाहिँ बिहान बिहान उठ्ने बेलामा त्यसरी हामीलाई माया गरेर हाम्रो युट्युब फ्यामिलीहरू आउनुभएको थियो होइन। त्यो बेलामा पनि हामीले मजाले हुन्छ नि बोल्न सकिरहेको थिएनौँ र खुसी व्यक्त गर्न पनि सकेको थिएनौँ कि बिचरा त्यसरी हाम्रो 200K पुग्यो भनेर केकै लिएर आउनुभएको थियो नि त। त्यो बेलामा उहाँहरू त्यो बेलामा आउने बेलामा हामी भित्र डक्टरसँग त्यो कुराकानी गर्दै थियौँ होइन।
सल्लाह लिँदै थियौँ, अब कसरी गर्ने अब के गर्ने भनेर एकदम धेरै नै चिन्तित थियौँ होइन। अनि जसमा चाहिँ हाम्रो सेलिब्रेट गर्नको लागि आउनुभएको उहाँहरूले दुईजना कपालले पनि अब धेरै चिन्ता लिनु पर्दैन, सबै कुराहरू ठिक हुन्छ, नआत्तिनुहोस् भनेर भन्नुभएको थियो होइन। इभन हामीलाई चाहिँ त्यसरी सरप्राइज गर्नु होला भनेर सोचेको पनि थिएनौँ कि साथीहरू हामी त।
त्यो बेलामा पुरा हामी टेन्सनमा थियौँ कि साथीहरू। अनि यो गर्नको लागि चाहिँ सिग्नेचर पनि गर्नु पर्दो रहेछ नि त। अनि सिग्नेचर गर्ने के गर्ने कसरी गर्ने भनेर कुरा गरेको बेलामा उहाँहरू झ्याप्प आउनुभयो। अनि हामी चाहिँ त्यही मुडमा नै भयौँ कि त्यति बेलाकै। हजुरहरूले त्यो फर्स्टमा त त्यो भिडियोहरू हेर्नुभयो होला नि त होइन, न केही बोल्न सकेछौँ न केही रियाक्सन निकाल्न सकेछौँ, त्यस्तो भएको कि साथीहरू। मान्छेलाई के गर्नु सिचुएसन त्यस्तै आइपऱ्यो भने खुसी पनि आउँदो रहेनछ कि, देखाउँछु भनेर पनि सकिँदो रहेनछ कि साथीहरू। त्यस्तो भएको थियो कि हामीलाई चाहिँ बिहान।
धेरै कुराहरू सिकाउँदैछ यो जिन्दगीले। अब I don't know भोलिको दिनमा यो सबै कुराहरू सिकहरू काम लाग्ने हुन् या लाग्ने होइनन्। मेबी लाग्न त लागिहाल्छ, किनकि अब जति पनि कुराहरू हामीले भोगेको छौँ यो सबै कुराहरू फेरि जिन्दगीमा रिपिट भयो भने यो सबै कुराहरू फेरि हामीले जिरोबाट गर्नु पर्दैन नि त स्टार्ट। अब शून्यबाट स्टार्ट हुँदैन क्या हाम्रो, किनकि हाम्रो भनेको एक्सपिरियन्सबाट स्टार्ट हुन्छ क्या अब।
हो।
त्यही भएर सायद मेबी लाग्यो भने पनि यस्तो हिसाबले लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यो जति पनि कुराहरू हामीले सेक्रिफाइस गरिरहेको छौँ, समय, पैसा, अनि त्यसपछि जति पनि यो चाडपर्वहरू छ, परिवारहरू छ होइन, सबै कुराहरूलाई जति पनि सेक्रिफाइस गरेको छौँ हामीले, आशा छ भोलिको दिनमा यसले राम्रै नै रिजल्ट लिएर आओस् भन्ने चाहिँ आश गरेको छु मैले।
अब के गर्ने साथीहरू, परिस्थिति यस्तै आएको छ, सानो उमेरमा धेरै कुरा भोगेको छौँ क्या हामीले। अब यो सबै कुराहरू अलिअलि टुक्काहरू अलिकति फ्रेस माइन्ड बनाएर भिडियोमा आएर बोल्नु र भोगिराख्नु, हामीले त्यो वातावरणमा झेलिराख्नुमा धेरै फरक पर्छ नि त होइन।
हो।
4-5वटा कमेन्ट पनि यस्तो आइरहेको थियो, जहिले पनि यिनीहरूको हस्पिटलकै हुन्छ अनि जहिले पनि हामीले दुःख पायौँ, हामीलाई यो भयो त्यो भयो हुन्छ भनेर भन्नुभएको थियो होइन। त्यसमा फेरि हाम्रो युट्युब फ्यामिलीहरूले रिप्लाई गरिराख्नु भएको थियो कि हामीले त प्रत्येक कमेन्ट हेर्छौँ नि त साथीहरू हजुरहरूको, अनि त्यसमा रिप्लाई गर्नुभएको थियो उहाँहरूको सिचुएसन नै यस्तै चलिरहेको छ त त्यसमा के खुसी भएर हिँड्ने? मान्छेले डेली भ्लग लाइफ भनेको के हो, जे घट्छ त्यही देखाउने त हो नि। उहाँहरूमा बिचरा त्यही कुराहरू घटिरहेको छ, उहाँहरूले त्यही कुरा नै सेयर गरिराख्नु भएको छ। त भन्ने मान्छे नै मूर्ख होस् भनेर पुरा कमेन्टमा रिप्लाई गरिराख्नु भएको थियो कि धेरै युट्युब फ्यामिलीले के।
कति धेरै माया लाग्छ कि यो सब कुराहरू देख्दाखेरि के साथीहरू, हामीले अब जुन कुराहरूलाई भन्न पाएको हुन्नौँ, जुन कुरा हामीले शब्दमा बयान गर्न पाएको हुन्नौँ, त्यो कुराहरूलाई हजुरले हामी बनेर कुरा गरिदिइराख्नु भएको हुन्छ कि यस्तो यस्तो तिमीहरू नै यस्तो भनेर के एकछिन।
अनि हो।
त्यही भएर त भन्छौँ नि त साथीहरू, हजुरहरू हाम्रो एज अ फ्यामिली हुनुहुन्छ, फ्यामिली मेम्बर हो, हाम्रो सबै कुराहरू बुझ्ने अधिकार छ हजुरहरूलाई, किनकि हामीले त्यो कुराहरू सेयर पनि गरेका हुन्छौँ के, त्यही अनुसारले हजुरहरूले बुझ्नु पनि भएको हुन्छ होइन। हामीलाई नराम्रो भन्नेहरूलाई तपाईँहरूले पनि नराम्रो जवाब दिनुहुन्छ, ठिक छ, अब त्यति नराम्रो पनि नभनिदिनु होला, त्यति नराम्रो पनि नबनिदिनु होला हजुरहरू। तपाईँहरू भनेको गुड मान्छे हो, गुड पिपुल हो, राम्रो वेमा सम्झाइदिनु होला। जसरी हजुरहरूले सम्झाउनुहुन्छ हजुरहरूलाई थाहा नै छ, त्यो मान्छेको लागि नराम्रो बन्नु हुँदैन के।
कोही मान्छेको परिस्थिति नराम्रो चलेको छ भने होइन, त्योमा गएर जज गर्ने, तिमीहरूले यो देखायौ यस्तो देखायौ भनेर भन्ने भने ऊ मान्छेलाई सम्झाएर पनि फाइदा छैन क्या साथीहरू।
छैन छैन छैन।
सम्झाउनै पर्दैन कि मान्छेले एउटा परिस्थिति हेरेर पनि सबै कुराहरू बुझ्न सक्छ कि साथीहरू, कि यस्तो परिस्थिति चलिरहेको छ, अब कति दिन भर्ना गर्ने हो यहाँ कति दिन राख्ने हो थाहा छैन नि त। यो बिचमा हामी गएर निस्केर भिडियो बनाएर रमाइलो गर्ने त त्यो त गर्न सक्दैनौँ नि त हामीले, किनकि हामीमा एउटा जिम्मेवारी छ नि त। यो कुरा बुझ्ने मान्छेले बुझ्छ साथीहरू, हजुरहरूले बुझाउनु पर्ने जरुरत नै छैन कि।
तैपनि अब हामीलाई यस्तो सबै चारैतिरबाट जताकतैबाट हामीलाई प्रेसर परिरहेको बेलामा के अब हजुरहरूले यस्तो भनिदिनुहुन्छ नि, एउटा सहायता मिल्छ के, कि होइन है हामी नबोले पनि कोही बोल्दो रहेछ है हाम्रो लागि भन्ने टाइपको त्यो खुसीपन चाहिँ आउँछ के।
हो।
एक पल भए पनि अलिकति भए पनि त्यो हेरिन्छ नि त कमेन्ट, आफू आफै हजुरहरू के त्यो उसलाई के सम्झाउनुको लागि बुझाउनुको लागि तँ गलत छस् भनेर बुझाउनुको लागि लडिराख्नु भएको हुन्छ कि, त्यसले चाहिँ अलिकति भए पनि ओहो के साह्रो माया गरेको यस्तो भन्ने टाइपको हुन्छ कि साथीहरू।
हो हुन्छ, त्यसको लागि चाहिँ धेरै धेरै मनैदेखि नै धन्यवाद छ हाम्रो युट्युब फ्यामिलीलाई होइन।
किनकि हजुरहरूले एकदम मनैदेखि नै बुझेको हो कि हामीहरूलाई।
हो हो, त्यही भएर साथीहरू सधैँभरि हामी यही चाहन्छौँ, हाम्रो जस्तोसुकै परिस्थिति होस् होइन, जोसुकैले हामीलाई आएर औँला ठहराओस्, तर त्यो औँलामा हाम्रो पछाडि या भने हाम्रो अगाडि हजुरहरू उभिएको होस्, हामीलाई त्यति बाहेक अरू केही पनि चाहिँदैन कि साथीहरू।
हजुरहरू हाम्रो साथमा हुनुभयो भने हामीले जतिसुकै हाम्रो जीवनमा दुःख कष्ट आए पनि या भने सुखका पलहरू आए पनि हजुरहरूलाई देखाउन कहिल्यै छाड्दैनौँ साथीहरू। अब हाम्रो गणेशको बिहेभियर र बोलीचालीमा कतिको फरक छ त तपाईँहरूले पनि हेर्नुहोस् है त, बुझ्नुहोस् है त। गणेश सर यहाँ आउनु त। हो, दुई चारवटा कुरा गर्नु पऱ्यो नि साथीभाइहरूसँग यार। गणेश सर तपाईँहरूलाई कति धेरै माया गर्छन् मान्छेले, खै बोल्नुहोस् त ल।
त्यस्तो एक्सरे गरेर के भयो फाइदा, कस्तो लागिरह, मनमा के आइरहेछ?
दिमागको एक्सरे गरेर के भयो, कस्तो भयो
राम्रो भयो जे अलिकति नयाँ नयाँ जस्तो फिल भइरहेछ। त्यही हो।
मनमा कस्तो लागिरह, कस्तो कुराहरू आइरह?
मनमा त एकदम गुड पुरानो जस्तो फिल लागेको छ।
हो? त्यसो भए पुरानै मान्छे बन्नुहुन्छ त तपाईँ?
भन्दैन, नयाँमा सोचिरहेको छु।
अनि पुरानो कुरा आइरहेछ अरे, अनि नयाँ मान्छे कसरी बन्नुहुन्छ त?
पुरानो पुरानो जस्तै मान्छे त पुरानो जस्तै छु होइन, तर सोचहरू केही कुराहरू चाहिँ नयाँ नयाँ परिवर्तन आइरहेको छ आफूमा।
त्यो एक्सरे गरेदेखि साथीहरू होइन मोबाइल चलाउनु खोजिराख्नु भएको छ। पहिलो कुरा जुन हामीसँग घरमा हुँदाखेरि मोबाइल चलाउनुहुन्थ्यो नि, त्यो हिसाबले आफ्नो फेसबुकहरू हेरिराख्नु भएको छ, आफ्नो त्यो कुराहरू हेरिराख्नु भएको छ होइन, अनि गानाहरू सुनिराख्नु भएको छ, आफैले मोबाइल मजाले चलाइराख्नु भएको छ। जति बेला हामीले भेटाएको थियौँ त्यति बेलामा चाहिँ मजाले यो सब कुराहरू गर्नुहुन्थेन के।
कहाँ यहीँ ल्याइदिइसकेपछि नि अस्ति नै भिडियो पनि छ बेबी, मोबाइल दिएको हामीले त्यत्तिकै राखेको हुन्छ त मोबाइल।
अब तपाईँहरूले थाहा पाउनु भएको छ होला, किताब पनि त्यत्तिकै पढे जस्तो गर्ने, हेरिराख्ने, एउटै चिजमा पोइन्ट आउट भयो भने भइराख्ने त्यस्तो टाइपको थियो कि। मोबाइल पनि यस्तै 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 गरिराख्ने। तर अहिले चाहिँ मजाले मोबाइल पनि चलाइराख्नु भएको छ, मोबाइलमा के गर्नुपर्छ कस्तो गर्नुपर्छ भनेर सबै कुराहरू बुझिसक्नु भएको छ। उल्टै अझ हामी सुतेको बेला पनि आफूलाई बोर लागेको पनि दिदी भेनाजु मोबाइल दिनु मलाई भनेर चलाउनुहुन्छ कि। तर डक्टरले धेरै नचलाउने भनेर अलाउ गर्नुभएको छैन नि त, त्यही भएर हामीले चाहिँ दिएको छैनौँ कि। तर समटाइम्स टाइम टाइममा चाहिँ दिइरहेको हुन्छौँ फोनहरू। अनि गणेश सर कस्तो अलिकति अलि फ्री फिल हुनुभएको छ त पहिलाभन्दा? हो, एक्सरे गरेदेखि अझ बेटर फिल भइरहेछ है?
एक्सरे कहाँ गरेको गणेश?
टाउको
कसरी गरेको एक्सरे?
स्वाट्ट भित्र छिराएर त सिटी स्क्यान भए जस्तो क्या।
ए अँ
सब थाहा नि गणेश सरलाई।
ल त साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। अब सकेसम्म अब हाम्रो यो पलहरू जति पनि नराम्रो थियो, जस्तो पनि चलेको थियो होइन, त्योभन्दा अब केही बेटर हुन्छ कि भन्ने आश छ हामीलाई होइन। अब एउटाले त यस्तो रिजल्ट लिएर आएको छ, जतिवटा भन्नुभएको छ त्यतिवटा नै गऱ्यौँ भने सायद मेबी अझ बेटर पो हुन्छ कि। अहिले चाहिँ पोजिटिभ भाइब्सहरू आइरहेको छ होइन। जुन डर पहिला थियो कि यस्तो गऱ्यो भने त नराम्रो पो हुन्छ, यस्तो गर्नु हुँदैन भन्ने हामीलाई त्यो डर, शङ्का, आशंकाहरू थियो नि त, त्यो चाहिँ दूर भइसकेको छ। अझ धेरै राम्रो भाइब्सहरू आइरहेको छ। Let's see अब के हुन्छ।
तर यति चाहन्छौँ कि साथीहरू, हामी चाहिँ आशै आशमा चाहिँ हाम्रो सास नजाओस् होइन। त्यही हो साथीहरू, आशै आशमा सास अझै बढोस्, अझै जिउने चाहना बढोस्, किनकि आफ्नो परिवारको माहौल देखेर त मान्छे जिउन खोज्ने हो कि नै त।
हो नि।
परिवारमा सबै कुरा बिग्रियो भने त मनै लाग्दैन नि त केही पनि गर्ने। त्यही सोचिरहेको छौँ साथीहरू। I hope हजुरहरूको आशीर्वाद पनि छ हाम्रो साथमा, अनि हाम्रो फ्यामिलीको आशीर्वाद छ, अनि हाम्रो आशीर्वाद छ, आफ्नै आशीर्वाद पनि छ साथीहरू। त्यसले गर्दा एकदम धेरै गुड भइरहेको छ अहिले चाहिँ।
आजको भिडियो चाहिँ यहीँसम्म नै थियो होइन। अब धेरै कुराहरू देखाउन नसके होला, धेरै कुराहरू भन्न सकेनौँ होला होइन, तैपनि ठिकै छ। अब आगामी दिनहरूमा हामीले हजुरहरूलाई अपडेट्सहरू दिन छाड्दैनौँ। अब कस्तो भइरहेको छ, के भइरहेको छ, त्यो सबै कुराहरू हजुरहरूलाई भन्ने नै छौँ। आशा छ हजुरहरूलाई आजको यो भिडियो पनि मन पर्यो होला। भिडियो मन पर्यो भने गणेश सर के गर्ने,
Like, comment, share and subscribe गरिदिनु होला।
भोलि सुन्नुभयो नि साथीहरू।